नमस्कार, सत्ता शासनको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सत्ता शासनमा आज हामी अलिकति फरक खालको विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। सत्तासँग जोडिएको, शासनसँग पनि जोडिएको सङ्घीय प्रणालीमा हामी गइसकेका छौँ। निर्वाचन भइसकेको छ र सङ्घीय अवयवहरू पनि अब लगभग लगभग निर्माण हुन थालिसकेको छ। प्रदेशको प्रमुख नियुक्त भएर उनीहरूले बैठक पनि डाकिसकेपछि अब यी प्रदेशहरू कसरी चल्ने, प्रदेशको सरकारहरू कहिले निर्माण हुने, प्रदेशका संसद कसरी निर्माण हुने, कहिलेसम्म बनिसक्ने, यी कुराहरू छन्। यी कुराहरू भइरहँदाखेरि राजनीतिक दलका नेताहरूले बारम्बार भाषण गरिरहेका छन् कि घर घरमा सिंहदरबार, आँगन आँगनमा सिंहदरबार आइपुग्यो भनेर। यिनीहरूले अब शासन कसरी गर्नेछन्, यिनीहरूले अब सुविधा आम जनतालाई कसरी दिनेछन् अनि सुविधा दिनको लागि र शासन गर्नको लागि के कुरा अपरिहार्य छ, के कुरा आवश्यक छ र त्यसलाई सञ्चालन गर्नको लागि केन्द्रीय सरकार, केन्द्रीय संसदले कस्तो खालको भूमिका खेल्नुपर्नेछ अनि प्रदेशको सरकार, प्रदेशको संसद र स्थानीय सरकार, यी तीन तहको सरकार संसद बीचको सामञ्जस्यता कसरी हुनेछ र यिनीहरूको बीचमा अधिकारको लडाईँ, अधिकारको डुप्लिकेसन हुनेछ वा यिनीहरू आपसी तालमेलमा अघि बढेर जानेछन्। यो एउटा राजनीतिक पाटो रहेको छ। यो राजनीतिक पाटोलाई चलाउनको लागि आर्थिक पाटो सबैभन्दा महत्त्वपूर्ण पक्ष छ, जसलाई अहिलेको राजनीतिक नेतृत्वले अब राजनीति होइन, विकास हो, समृद्धि हो भनेका छन्। त्यो विकास र समृद्धि कसरी प्राप्त हुन्छ र त्यो विकास र समृद्धि प्राप्त हुनको लागि हामीले त्यस अनुकूलको आचरण गरेका छौँ कि छैनौँ? आज हामी मूलत सत्ता शासनको यो अङ्कमा यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ, बहस गर्नेछौँ र यो बहसको लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ, डाक्टर शान्तराज सुवेदी, पूर्व अर्थ सचिव, र त्यसै गरी हामीसँग अर्को अर्थविज्ञ हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी।
नमस्कार।
यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसै गरी हामीसँग स्टुडियोमा कुराकानीको लागि र यो कार्यक्रममा सहभागिता जनाउनको लागि विभिन्न ठाउँबाट केही अन्य विशिष्ट अतिथिहरू पनि आउनुभएको छ, तपाईँहरूलाई पनि स्वागत छ। सत्ता शासनको यो अङ्कमा अघि नै मैले भने जस्तै गरी अब हामी यो राजनीतिक पाटोलाई सञ्चालन गर्नको लागि र राजनीतिक नेतृत्वले भनेको जस्तो गरी कि शान्ति, विकास र समृद्धि हासिल गर्नको लागि अब मुलुकले अवलम्बन गर्नुपर्ने परिपाटी, चाल्नुपर्ने कदम र हिँड्नुपर्ने बाटो कस्तो हुनुपर्नेछ, त्यसबारेमा कुराकानी गर्नेछौँ। सुरुवातमा म डाक्टर शान्तराज सुवेदीकोमा जान चाहन्छु। भर्खरै उहाँ रिटायर भएर आउनुभएको छ, उहाँका केही बाध्यताहरू पनि छन्, प्रशस्त सूचनाहरू पनि छन्। सुरुवातमा म चाहिँ यो कार्यक्रममा स्वागत गरिसकेपछि तपाईँलाई सुरुवातमै जान्न चाहेको चाहिँ हामी सङ्घीय संरचनामा चाहिँ गयौँ डाक्टर साहब। सङ्घीय संरचनामा जाँदाखेरि यो एकचोटि एकजना राजनीतिक विश्लेषक कृष्ण खनालले के भन्नुभएको थियो भने कि हामीसँग कोलिसन गभर्मेन्ट धेरै बनाएको अनुभव छ, कोलिसन कल्चर भएको अनुभव चाहिँ छैन भन्नुहुन्थ्यो।
हजुर,
सङ्घीय आचरण चाहिँ तपाईँ कति पाउनुहुन्छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो अलिकति राजनैतिक प्रश्न पनि हो, आर्थिक पाटोबाट भन्दा पनि सङ्घीय आचरण कसरी विकास गर्ने भन्ने भर्खर हामी पहिलो स्टेजमा छौँ, सुरुवातमा छौँ। सङ्घीयतामा भर्खर फड्को मारेका छौँ, भर्खर सङ्घीय प्रणाली लागू भएको छ। सरकारका सम्पूर्ण संयन्त्रहरू सङ्घीय रूपमा अगाडि बढेका छन्। केन्द्रमा सङ्घीय सरकार गठन हुने क्रममा छ, प्रदेशमा प्रदेश सरकार छिट्टै गठन हुने क्रममा छ, प्रदेश संसद बनिसकेको छ। त गत वैशाख जेठमै स्थानीय सरकार गठन भइसकेका छन् र उनीहरूलाई आफ्नो आफ्नो अधिकार, कर्तव्य, दायित्व विषयमा जानकारी भइसकेको छ। तर एक अर्का बीच अहिले हाम्रो सङ्घीयता भनेको अन्तर सम्बन्धित, एकले अर्काप्रति निर्भर हुने, इन्टरडिपेन्डेन्ट टाइपको। एउटा सङ्घ, प्रदेश र स्थानीय त इन्डिपेन्डेन्ट, स्वतन्त्र छैनन्, आफ्नो हिसाबले अगाडि बढ्न सक्छु, कसैलाई मैले गन्दैन भन्ने अवस्थामा छैनन्। त्यसैले एउटाको काम कारबाहीले प्रत्यक्ष अर्कोलाई असर पार्छ।
परनिर्भर छन्।
साधन स्रोतको हिसाबले होस्, राजनैतिक विषयको हिसाबले होस्, सामाजिक विषयको हिसाबले होस्, सबै हिसाबले एक अर्कामा अन्तर सम्बन्धित भएको हुनाले एकले अर्कालाई रेस्पेक्ट गर्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काको कामको मूल्याङ्कन गर्ने र एकले अर्कालाई आफ्नो महत्त्वपूर्ण पक्ष हो, आफ्नो अङ्ग हो भनेर अगाडि बढ्न सकियो र आफूलाई दिएको अधिकार, आफूले प्रयोग गर्ने अधिकारले अरूलाई हनन नहोस्, आफ्नो जुरिस्डिक्सनमा बस्न सकेर काम गर्यो भने सङ्घीय कल्चर अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
यो प्रश्न चाहिँ मैले तपाईँलाई किन सोधेँ भने अलिकति राजनीतिक प्रकृतिकै प्रश्न हो, यस कारणले सोधेँ कि विभिन्न मन्त्रालयमा रहेर महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको तपाईँको अनुभव छ। हाम्रो राजनीतिक नेतृत्वले चाहिँ अर्काको कामको, जिम्मेदारीको, दायित्वको कदर गर्ने कल्चर हामी कहाँ छ कि त्यसलाई मिच्ने कल्चर छ? त्यो अनुभव तपाईँसँग होला कि भनेर मात्रै थोरै जान्न खोजेको।
महत्त्वपूर्णै प्रश्न हो यो पनि। मलाई लामो धेरै मन्त्रालयको अनुभव त्यति छैन। म जति समय बसेँ अत्यन्त बढी 25 वर्षको निजामती सेवाको अवधिमा 15 वर्षभन्दा बढी त म अर्थ मन्त्रालयमै बसेको हुनाले जहाँ एउटा सिस्टम विकास भएको छ, एउटा कल्चर विकास भएको छ र देशको अर्थतन्त्रको बागडोर सम्हाल्ने अर्थ मन्त्रालयको एउटा आफ्नै किसिमको प्रणाली छ, त्यहाँ यो समस्या छैन। त्यो भए अन्य कुनै मन्त्रालयहरूमा अथवा फिल्डमा बस्दा पनि अब निजामती सेवाभित्र केही विकृति छन्, पोलिटिसियन र ब्युरोक्राट बिचमा केही सम्बन्ध पनि छन्, केही खाडल पनि छ। तर पनि विगतमा जे जस्तो थियो, एकले अर्कालाई अलिकति रेस्पेक्ट नगर्ने अथवा एकले अर्कालाई विश्वास नगर्ने जुन वातावरण थियो त्यो पछिल्लो चरणमा क्रमशः कम हुँदै गएको छ र त्यो नभइकन देशलाई अगाडि बढाउन सकिँदैन भन्ने भावना पनि विकास भएको छ।
कम हुँदै गयो। यो राम्रो भावनाको विकास भएको रहेछ। डाक्टर चन्द्रमणि अधिकारी, यो हामीले एउटा कल्चरको कुरा गऱ्यौँ, हामी कहाँ कस्तो खालको आचरण छ भन्ने बारेमा। अब जे आचरण भएको भए पनि अब नयाँ परिपाटीमा गएपछि त त्यसमा कि मिल्नु पर्यो कि त्यसबाट आउट हुनु पर्यो, त्यसको त विकल्प छैन। अब हामीले सङ्घीयता अवलम्बन गरिसकेका छौँ, त्यसको चाहिँ हामीले भन्यौँ कि हाम्रो राजनीतिक नेतृत्वले भन्दैछ कि अब अति राजनीतिकरण होइन, अब विकास हो, समृद्धि हो भनेर। तपाईँले हेर्दाखेरि चाहिँ यो विकास र समृद्धि चाहिँ हासिल हुने दिशातर्फ हाम्रा कदमहरू छन् कि छैनन्?
अब हेर्नुहोस्, अघिको प्रश्न पनि यसमा जोडिएर आउँछ अलिकति। यहाँले गर्नुभएको प्रश्न आचरणको कुरा मैले पटक पटक भनिराखेको के हो भने सङ्घीयता हामीले किन ल्यायौँ त भन्दाखेरि अन्तर्राष्ट्रिय हिसाबले हेर्दा सङ्घीयताको पछाडि 2, 3, 4वटा कारण हुँदो रहेछ। एउटा चाहिँ नि सुरक्षा, सहअस्तित्व, समृद्धि र सन्निकटता, चारवटा हो। हामी कहाँको आएको चाहिँ मुख्य कारण चाहिँ सुरक्षाको प्रश्न होइन। हामी कहाँको प्रश्न पछिल्ला दुईटा प्रश्न हो, समृद्धि र निकटता अर्थात् नजिकको सरकारको माध्यमबाट ल्याउँ भनेर। अब त्यसपछि हाम्रो संविधानले पनि के भन्छ भने नेपालको संविधानले नेपालको सङ्घीय मोडेललाई सहअस्तित्व, सहकार्य र समन्वयको आधारमा अगाडि बढ्नुपर्छ है भनेर भनेको छ। तर त्यसको लागि चाहिँ के आवश्यक छ भने व्यवहार पनि त्यसै खालको, कार्यप्रणालीहरू पनि त्यसै खालको हुनु आवश्यक छ।
यो व्यवहार र कार्यप्रणाली चाहिँ कसको
व्यवहार्य कार्यप्रणाली भनेको अब संविधानले हामी सङ्घीयतामा गयौँ भन्यो, अब त्यस खालको सबै संरचनाहरू सङ्घीय अनुसार बनाउनुपर्छ, निर्माण गर्नुपर्छ।
भन्यो?
तर हाम्रो कर्मचारी प्रशासनको, राजनीतिज्ञहरूको र त्यहाँ जोडिएर आउनेहरूको व्यवहार चाहिँ अझै पनि एकात्मक सोच भएको व्यवहार अझै पनि बाँकी छ। उहाँले भन्नुभयो त्यसमा अलिकति साँगुरिएको चाहिँ छ त्यो भन्नुभयो, तर त्यो साँगुरिने क्रम चाहिँ तीव्र रूपमा हुनुपर्छ। अब यहाँले भन्नुभएको चाहिँ विकास हुन्छ कि हुँदैन? अब सङ्घीयता आयो, सङ्घीयताले विकास दिन्छ कि दिँदैन? यहाँको प्रश्नमा मैले आएँ। अब सङ्घीयता भने यस्तो चिज हो, तपाईँलाई एउटा आणविक ऊर्जा केन्द्र जस्तो हो सङ्घीयता भनेको। आणविक ऊर्जा केन्द्रले के दिन्छ भन्दा प्रशस्त तपाईँले त्यसको ह्यान्डल गर्ने क्षमता, कुशलता राम्रो भयो भने त्यसमा बाट पर्याप्त रूपमा ऊर्जा निकाल्न सक्नुहुन्छ। अहिले आणविक ऊर्जा केन्द्रबाट ऊर्जा निकालेर विश्वका धेरै देशले चलाएका छन्, तर त्यसमा अलिकति गडबडी भयो, त्यसमा कुशलता भएन चलाउनलाई, आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, साधन र स्रोतको व्यवस्थापनको दृष्टिकोणबाट भएन भने त्यहाँ दुर्घटना हुन सक्छ। जसरी आणविक ऊर्जा केन्द्रमा जापानमा सुनामीले गर्दा तपाईँहरूले सुन्नुभएको थियो, त्यो त्यहाँ दुर्घटना भयो होइन, लिक भयो।
लिक भयो, हो।
त्यस कारणले गर्दा
त्यो खुबी चाहिँ हाम्रो नेतृत्वमा कम छ भनेर आशंका गर्नुभएको तपाईँले?
त्यो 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 खुबी, त्यो कुशलताको चाहिँ विकास गर्नुपर्ने छ।
छ, ठिक छ। म डाक्टर साहबकोमा आएँ। हाम्रो सङ्घीयता नि डाक्टर साहब कि बल्ल बल्ल पहिला संविधान सभाकै निर्वाचन बल्ल बल्ल हुँदै गर्दाखेरि त्यति बेलाको संविधान सभाको अध्यक्षले बारम्बार भाषण गर्नुहुन्थ्यो, यो महँगो प्रणाली हो, यो महँगो प्रणाली। अब महँगो भन्ने बित्तिकै आर्थिक पाटो त जोडियो नै। अब अहिलेकै हिसाब किताब हेर्ने हो भने अहिलेकै निर्वाचनको खर्च तिनवटाको 20 अरब चान्चुन भएको छ सरकारी ढुकुटीबाट गएको होइन। अब एउटा प्रदेशको लागि भनेर चान्चुन 1 अरब रुपियाँ छुट्याइएको भनेर निर्वाचन अर्थ मन्त्रालयले एउटा सामान्य अनुमान गरेको रहेछ। यो ठुलो खर्च हो कि सामान्य खर्च हो प्रदेश सञ्चालनको सन्दर्भमा?
अब तपाईँले जुन रूपमा भन्नुभयो प्रदेश सञ्चालन खर्च ठुलो हो कि सामान्य हो, प्रदेश सञ्चालन खर्च कति लाग्छ भन्ने अहिलेसम्म खास वास्तविक खर्च आकलन गर्न सकिएको छैन, किनभने यसको निड एसेसमेन्ट भन्छ, आवश्यकताको पहिचान। यो प्रदेशहरू सञ्चालन भइसकेपछि यसको खर्च यकिन हुन सक्छ। अहिले 1 अरब यो ठुलो खर्च होइन र यो खर्च सानो हो, तर यो खर्चले पुग्दैन, किनभने गत वर्ष बजेट तर्जुमा गर्दा स्थानीय तह गठन भइसकेका थिए, उनीहरू काममा आइसकेका थिए र उनीहरूको संविधानले दिएको अधिकार र संविधानले गर्नुपर्ने दिएको दायित्व अनुसारको बजेट उनीहरूलाई राखियो, तर प्रदेश गठन भएका थिएनन्। प्रत्येक प्रदेशलाई 1-1 अरब यो आर्थिक वर्षको बिचमा प्रदेश गठन हुन्छन्। उनीहरूको यो वर्षको लागि पूर्वाधार निर्माणको लागि यति रकम भएपछि अब पछिल्लो 6 महिनामा खर्च गर्ने काम चलाउ हुन्छ भन्ने किसिमले राखिएको। तर जब प्रदेश गठन हुन्छन्, आगामी आर्थिक वर्षदेखि काम सुरु गर्छन्, त्यसपछि प्रदेशको खर्च सुरु हुन्छ। प्रदेशको काम कर्तव्य के हो, अधिकार के हो, दायित्व के हो, प्रदेश सञ्चालनको लागि सञ्चालन खर्च कति लाग्ने, प्रदेशको विकास निर्माणको लागि पुँजीगत खर्च कति लाग्ने, प्रदेशले सञ्चालन गर्ने अन्य कार्यक्रमहरूको लागि प्रदेश स्वयंले पनि स्थानीय तहलाई अनुदान दिन सक्ने व्यवस्था संविधानमा छ। यी सबैलाई आकलन गर्दा प्रदेशको खर्चको विषयमा अहिले छलफल भइरहेको छ। प्रदेशको वार्षिक नियमित खर्च यति नै हुन्छ भन्ने विषयमा अलिकति अनुमान गर्न सकिन्छ, नसक्ने होइन।
केही अनुमान गर्न सकिन्छ डाक्टर साहब? कति जस्तो
जस्तै 7वटा प्रदेश छन्, प्रत्येक प्रदेशलाई उनीहरूको कार्यपालिका छ, उनीहरूको व्यवस्थापिका छ।
हो
अब न्यायपालिका चाहिँ अहिले हाम्रो सङ्घीय संरचनामा गए पनि केन्द्रीय स्तरकै छ, केन्द्र एकात्मक टाइपको छ। न्यायपालिकाको व्यवस्था सङ्घीय सरकारले नै गर्ने हुनाले प्रदेशले गर्नु पर्दैन। तर प्रदेशको कार्यपालिका सञ्चालन गर्न अहिले सामान्य खर्च हेर्दाखेरि कार्यपालिका सञ्चालन गर्नलाई केही खर्च लाग्छ, त्योभन्दा बढी व्यवस्थापिका संसद हो। प्रदेशको संसद सञ्चालन गर्न वार्षिक 2.5 अर्ब लाग्छ भनेर संसद सचिवालयले नै अनुमान गरेको छ, त्यो सञ्चालन खर्च भयो। र प्रदेशको क्याबिनेट हुन्छ, मन्त्री परिषद, मुख्यमन्त्री हुन्छ, मन्त्री हुन्छन्, विभागीय प्रमुखहरू हुन्छन्, सचिवहरू हुन्छन्, मन्त्रालय हुन्छन्। यो लगायतको स्ट्रक्चर सानो चुस्त बनाए पनि मलाई लाग्छ 50 भन्दा बढी मन्त्रालय हुन सक्छन्, त्यही अनुसारका स्ट्रक्चर हुन सक्छन्। ती सबैको लागि पूर्वाधार बनाउनु पर्ने हुन्छ। त्यो खर्च नियमित भन्दा नि एक्स्ट्रा खर्चको लागि अहिले सामान्य अनुमानले स्थानीय तहलाई नै 753 स्थानीय तहको पूर्वाधार विकास गर्नुपर्ने हुन्छ। त्यसको लागि पूर्वाधार विकास, जनशक्ति विकास, क्षमता अभिवृद्धि र राजनैतिक नेतृत्व जुन निर्वाचित भएर आउनुभएको छ र कर्मचारीको प्रशिक्षण लगायतका कामको लागि करिब 820 अर्ब 5 वर्षको लागि रकम चाहिन्छ भनेर अर्थ मन्त्रालयले सामान्य प्रारम्भिक अनुमान गरेको छ। र त्यसको आधी झन्डै प्रदेशलाई चाहिन्छ। यी रकम भनेको नियमित बजेट, नियमित खर्चभन्दा बाहिरका हुन्, जुन 3 देखि 5 वर्षमा व्यवस्थापन पूर्वाधारको लागि गर्नुपर्ने हुन्छ। त्यो खर्च एउटा ठुलो खर्च छ। दैनिक कार्य सञ्चालन, शान्ति सुरक्षाको व्यवस्था, प्रशासनिक सञ्चालन लगायतका विषयलाई अब अहिले 225 अर्ब स्थानीय तहमा गए जस्तै, अनुदानको माध्यमबाट गए जस्तै अर्को साल केन्द्र सरकारले प्रदेशलाई पनि अनुदान छुट्याउँछ एउटा। अर्को केन्द्रले सङ्कलन गर्ने राजस्वबाट बाँडफाँडको माध्यमबाट रकम दिनेछ, जस्तै मूल्य अभिवृद्धि कर भ्याटबाट सङ्कलन भएको रकमको 30% छुट्याएर 15% केन्द्रलाई प्रदेशलाई, 15% स्थानीय तहलाई एउटा मापदण्डको आधारमा वित्त आयोगको सिफारिसमा बाँड्ने। त्यस्तै अन्तशुल्क, आन्तरिक अन्तशुल्कको 30% रकम मध्ये 15-15% विनियोजन गर्ने व्यवस्था छ, हस्तान्तरण गर्ने यी लगायतका व्यवस्था छन्।
प्रदेश र
यी सबै र सम्बन्धित प्रदेश र सम्बन्धित स्थानीय तहलाई ट्याक्सिङ पावर भन्छौँ हामी, कर लगाउने, कर उठाउने अधिकार छ। यी सबै आम्दानीका स्रोतलाई व्यवस्थापन गरेर बजेट बन्छ, प्रदेशको बजेट बन्छ, बजेटभन्दा कुन साइजको बजेट बन्छ, स्थानीय तहको बजेट आफ्नै बन्छ, केन्द्रको बने जस्तै, अनि त्यो बजेट अनुसार उनीहरूले सञ्चालन गर्छन्। त्यसले गर्दा आगामी दिनमा नियमित प्रकृतिको खर्चका अलावा पूर्वाधार निर्माण गर्नलाई चाहिने खर्चले पनि खर्च केही बढी देखाउँछ र त्यसको व्यवस्थापन गर्नलाई हामी केन्द्र सरकार खास गरी विशेष चनाको हुनुपर्ने अवस्था छ।
डाक्टर साहब, जस्तो उहाँ सरले भनिहाल्नुभयो कि खर्चको आकार कुन स्केलको हुनसक्छ भनेर, यो त प्रारम्भिक कुरा छ होइन, अझ उनीहरूले अभ्यासमा गइसकेपछि खर्च कति हुनसक्छ भनेर एक्चुअल त्यसको डेटा आउँछ। तपाईँले हेर्दाखेरि चाहिँ यो खर्च जुन उहाँले प्रारम्भिक अनुमान गर्नुभएको छ यति हुनसक्छ भनेर, यो खर्चको जोहो हामी गर्न सक्छौँ आन्तरिक स्रोतबाट?
अब यसमा उहाँले भनेमा एउटा थप्छु म, तपाईँको यो त उहाँले भने चाहिँ सञ्चालन खर्चको कुरा आयो। डेभलपमेन्टको खर्च जुन हुन्छ, डेभलपमेन्ट खर्च चाहिँ संविधानले आर्थिक अधिकारहरू जुन दिएको छ, खर्च गर्ने अधिकारहरू, परियोजनागत अधिकारहरू, कार्यक्रम सञ्चालन गर्ने खर्चहरू, त्यसको आधारमा सम्पूर्ण राष्ट्रमा सम्पूर्ण आर्थिक कार्यहरूमध्ये केन्द्रले गर्ने कति, प्रदेशले गर्ने कति र स्थानीयले गर्ने तोक छुट्याइदिएको छ। अब सरसर्ती हेर्दा त्यसको इम्पेरिकल स्टडी नै हुन सकेका छैन, तर स्थानीयले गर्ने चाहिँ खर्च त्यो आर्थिक अधिकार हेर्ने हो भने करिब करिब 50 देखि 60% काम त्यहाँ गएको छ। अब त्यसै गरी प्रदेशको काम कति गयो त भन्ने कुरा आकलन गरेपछि उहाँले भनेको व्यवस्थापकीय खर्च प्लस त्यो डेभलपमेन्टको खर्चको आकलन गरिसकेपछि आवश्यकताको पहिचान हुन्छ र त्यो आवश्यकताको पहिचान अनुसार बजेट व्यवस्थापन गर्नलाई त्यो आवश्यकता अनुसारको चाहिँ खर्च गर्ने क्षमता उनीहरूले विकास गरिसके छ कि छैन र आफ्नो चाहिँ नि आन्तरिक स्रोत कति परिचालन गर्छन् भनेर गर्दाखेरि चाहिँ पहिला वर्षहरू चाहिँ अति जटिल छ हेर्नुहोस् र चुनौतीपूर्ण छ पहिला वर्षहरू। किन चुनौतीपूर्ण छ भने अब यहाँहरूले हेरिराख्नु भएको छ, डिमान्ड साइड चाहिँ एकदम उच्च भएर गएको छ होइन, माग एकदम उच्च भएर गएको छ।
माग बढी छ।
बजेटकै, केन्द्रीय बजेटकै हेर्ने हो भने अब त सङ्घीय बजेटमा त्यहाँ दिने अनुदान समेत, दुईटा तहलाई दिने अनुदान समेतको अनुमान लगाएर अब बजेट आउनुपर्छ। गत सालको बजेट चाहिँ करिब करिब 13 खर्बको बजेट आयो, यसपालिको बजेट 16 प्लस हुन्छ, 17 खरब जति हुन सक्ने सम्भावना छ डिमान्ड साइडलाई हेर्ने हो भने। तर हाम्रो त्यही किसिमले साधन र स्रोत कहाँबाट जो गर्छौँ त भन्ने कुराको प्रश्न चाहिँ छ, चुनौतीपूर्ण छ। त्यसको लागि चाहिँ केही रणनीतिक उपायहरू नेपाल सरकारले गर्नुपर्छ। ती अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिक सोचाइहरू राख्न सक्यो भनेदेखि भोलि हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ क्रमशः। होइन भने चाहिँ हामी अलिकति आर्थिक दृष्टिकोणले सङ्कलन गरे सम्पूर्ण पैसा चाहिँ राजस्व चाहिँ तपाईँको चालु खर्चमा जाने। गत सालदेखि उहाँ नै अर्थ सचिव भएको बेलादेखि नै सुरु भइसक्यो नि यो, विगत 2 वर्षदेखि त चाप परिसक्यो र प्रस्ताव गरेको 72-73 को बजेटदेखि नै राजस्व र चालु खर्चमा प्रस्ताव गरेको, विनियोजन गरेको चाहिँ चालु खर्च बढी थियो र परिचालन हुँदा चाहिँ 1 खर्ब जति बचत हुन आएको छ। तर यसपालि त 73 खर्ब त चालु खर्चमा बजेट राजस्व घाटा छ, किनभने 803 अर्बको चाहिँ नि हामीले चालु खर्च भनेर भनेका छौँ, 730 अर्ब राजस्व उठाउँछौँ भनेर विनियोजन भएको छ, त्यस के अरे प्रस्ताव भएको छ। त्यस कारणले गर्दाखेरि प्रक्षेपण गरिएको छ। त्यस कारणले गर्दा अब एउटा अल्पकालमा कहाँनिर के के गर्न सकिन्छ त भनेर हेर्नुपर्छ। जस्तो उदाहरणको लागि म भन्छु, हुन त यो राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वमा जानेहरूले उहाँहरूले यसलाई मनन गर्नुपर्छ र त्यो कुराहरू आएको पनि छ। मैले सुने प्रदेशमा चाहिँ 20% प्रादेशिक सभाको 20% सम्म चाहिँ मन्त्रीमण्डल गठन गर्ने सकिने भनेर संविधानले सीमा तोकेको क्यापिङ गरिदिएकोमा 10% मात्रै गऱ्यौँ भनेर यो चाहिँ राम्रो कुरा हो, एउटा राम्रो सङ्केत आएको छ। त्यसै गरी केन्द्रमा चाहिँ मन्त्रीमण्डल चाहिँ 25 सम्मको बनाउने भने त माथिल्लो सीमा न हो, त्यसलाई तल कतिसम्म राख्न सक्नुहुन्छ, किन काम त तल गइसकेको छ नि त।
ओहो,
माथिको केन्द्रको काम त समन्वय गरिदिने, राष्ट्रिय सुरक्षाका कुरा, नीतिगत कुरा, राष्ट्रिय मापदण्डहरू तयार गरिदिनेका कुरासम्म हो, त कार्यात्मक कुरा त तल गइसकेका हुन्छ। यसलाई चुस्त बनाउने एउटा पाटो। अब त्यसै गरी राजस्व हिजो एउटा चाहिँ खर्च व्यवस्थापनमा कुशलता वृद्धि गर्नको लागि आर्थिक अनुशासन कायम गर्न सक्नुपर्छ। जस्तो हिजोको चाहिँ 100 रुपियाँले हामीले 100 रुपियाँ बजेटबाट खर्च गरेर हामीले भ्यालु क्रिएसन कति गऱ्यौँ त, सर्भिस डेलिभरी कति भयो भनेर हेऱ्यो भने 100 रुपियाँकोबाट 30 रुपियाँभन्दा बढीको सर्भिस डेलिभरी भएको छैन, चुहावटमा गएको छ। 30 देखि 40 रुपियाँ जस्तो लाग्छ मलाई। त्यसको पनि एकदम डिटेल स्टडी भएको छैन, त्यो अनुमान गरे हो। अब त्यसलाई हामीले 60% बनाउन सक्यौँ भने त हिजो 100ले 200ले गरेका काम हामी 100ले गर्न सक्छौँ। त्यस कारण दुइटै पक्षमा राजस्व उठाउने पक्षमा, खर्च गर्ने पक्षमा पनि कुशलता देखाउन सक्नुपर्छ।
खर्च कुशलता देखाउनु पर्ने हुन्छ। यहाँहरूसँगको यो महत्त्वपूर्ण रायपछि हाम्रा सहभागी साथीहरूको उहाँ सरहरूसँग अहिलेसम्मको कुराकानीको आधारमा तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
नमस्कार, म किरण खतिवडा। आदरणीय अर्थविदज्यूहरूलाई म के जिज्ञासा राख्न चाहन्छु भने 7वटा प्रदेशमा मन्त्री र सांसदहरूलाई कति पैसा तलब र सुविधाको नाममा खर्च हुन्छ, त्यो देशले कसरी थेग्न सक्छ? र नेपालमा अहिले पनि भ्रष्टाचार छ, त्यसले अझ भ्रष्टाचार मौलाउने त होइन?
पहिला यो प्रश्नलाई एड्रेस गरेर अगाडि बढ्ने ला, यो प्रश्न नै ठुलो लाग्यो मलाई। सरबाट सुरु गरौँ।
अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। अब यो प्रश्नको सिधै अब्जेक्टिभ एन्सर त हुँदैन, किनभने केन्द्रमा संसदको जुन गठन छ पहिले 601 सदस्य, अहिले प्रतिनिधि सभा 275 सदस्य भएको छ र अर्को राष्ट्रिय सभा भन्ने अर्को सदन छ जुन 59 सदस्य छ, दुईटा सदन छन्। र यो दुईटा सदनका सदस्यहरूको खर्च एउटा छ र सचिवालय सञ्चालन खर्च एउटा छ। यसले गर्दा अहिले अघि नै मैले पनि भनेको थिएँ, केन्द्रको संसद सञ्चालन गर्नलाई विगतको खर्चभन्दा अहिले केही घट्छ र संसद सचिवालयले सामान्य हिसाबले उसले अनुसन्धान अध्ययन गरेर एउटा खाका निकालेको छ। त्यसमा केन्द्रीय संसद सञ्चालन गर्न करिब 1.5 अरब 150 करोड, 1 अरब 50 करोडदेखि 1 अरब 75 करोडको हाराहारीमा वार्षिक खर्च हुन्छ भनेको छ। यो भनेको तलब भत्ता सामान्य सुविधाहरू हुन्, सञ्चालन खर्च, संसदको भवन निर्माण गर्नुपर्ने छ, गाडी किन्नुपर्ने छ, यस्ता लगायतका गर्दा करिब 2 अरब खर्च केन्द्रीय संसदको हुने जस्तो देखिन्छ। अब र प्रदेशको त अनुमान हो। प्रदेश सरकारको गठन भइसकेपछि प्रदेश सरकारले प्रदेशका सांसदहरूको विधायकहरूको सुविधा तोकिसकेपछि कति सुविधा दिन्छ त्यसमा भर पर्छ। सामान्यतया हेर्दा हामीले केन्द्रका संसद सदस्यहरूको भन्दा केही कम सुविधा हुन्छ जस्तो हाम्रो अनुमान हो, हुनुपर्छ। त्यही हिसाबले सामान्य प्रारम्भिक अनुमान गर्दा अहिले संसद सचिवालयले गरेको अध्ययनले के देखाएको छ भने 7वटा प्रदेशको 7वटा संसद सञ्चालन खर्च 2.5 अर्ब वार्षिक लाग्छ भन्ने उनीहरूले देखाएका छन्। त्यो दुईटा संसद केन्द्र र प्रदेशको दुईटाको संसदको वार्षिक खर्च 4 अरबभन्दा अलिकति बढी नै देखियो। 4 अरबभन्दा बढी चाहिँ यो सञ्चालन खर्च हो, त्यसको पूर्वाधार विकास गर्नुपर्ने हुन्छ अनि प्रशिक्षण लगायतका कुरा क्षमता वृद्धि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा वार्षिक 4.5 देखि 5 अरबको हाराहारीमा संसद सञ्चालन गर्न केन्द्र र प्रदेशमा लाग्ने अहिलेको सम्भावना देखिन्छ। यो एउटा पाटो हो। अर्को तपाईँले भ्रष्टाचारको विषय भन्नुभयो, यसलाई अलिकति छुट्टै भ्रष्टाचारको विषयलाई अलिकति विशेष छलफल पनि गर्नुपर्ने हुन्छ। भ्रष्टाचारको विषय यो खर्चसँग अलिकति टाइअप नगरौँ कि अहिले।
भ्रष्टाचारको विषयमा चाहिँ एकछिनमा बहस गरौँ, एकछिनमा बहस गरौँ। यसमा सरको केही थप छ?
अनि मेरो के भने यहाँले राम्रो प्रश्न सोध्नु भएको छ। दुईटा प्रश्न भ्रष्टाचार बाहेक चाहिँ कति खर्च लाग्छ, अनुमानित खर्च कति लाग्छ र यो धान्न सक्छौँ कि सक्दैनौँ भन्ने छ होइन। यो यकिन हिसाब अहिलेसम्म भइसक्यो। अब निड एसेसमेन्ट गर्नुपर्ने हुन्छ, आवश्यकता चाहिँ। अब केन्द्रीयले एक ढङ्गको गर्यो, यो त धेरै प्रारम्भिक कुरा हो। अहिले तपाईँहरूले सुनिराख्नु भएको छ कति 200वटा गाडी चाहियो उसलाई, स्थानीय तहलाई। त्यसै गरी भोलि संरचनाहरू कति निर्माण गर्ने, त्यो संसदको सांसदहरूको सङ्ख्याको आधारमा त्यहाँ भवन बनाउनु पर्यो, प्रादेशिक सभाको लागि भवन चाहियो, मुख्य सचिव बस्नु पर्यो, मुख्यमन्त्री बस्नु पर्यो, कर्मचारी चाहिन्छ भन्ने कुराको सन्दर्भमा एउटा मोटामोटी लिस्टिङ त नेपाल सरकारले गरेको छ भन्ने मैले थाहा पाएको छु, तर त्यसको यकिन लागत निकालेको छैन। अर्को कुरा, यकिन लागतमै पनि तपाईँको निर्माणको चाहिँ नि लागत दिनौदिन कृत्रिम ढङ्गले र अर्थशास्त्रीय ढङ्गले लागतै बढेको कारणले पनि मूल्यवृद्धि भइराखेको छ। त्यस कारणले गर्दा यी कुरा नभइकन ठ्याक्कै यति हुन्छ भनेर जवाफ दिनलाई त उहाँलाई पनि गाह्रो होला, भर्खरै निक्लिनु भयो भने एउटा सूचनाको आधारमा मैले त्यो जवाफ दिन चाहिँ सक्दिनँ। तर धान्न सकिन्छ कि सकिन्न भन्ने कुरालाई चाहिँ दुईटा पक्ष छ।
धान्न सकिन्छ कि सकिन्न भन्ने चाहिँ
तपाईँ राम्रो व्यवसाय चलाउनुहुन्छ मानव एकछिनलाई, त्यो व्यवसाय चलाउनलाई तपाईँलाई मोटर चाहियो भनेपछि तपाईँको मोटर किन्ने मारुति एउटा कार पनि मोटरै हो, BMW पनि मोटरै हो। तपाईँको आफ्नो हैसियत, तपाईँको व्यवसाय, त्यो व्यवसायको प्रकृति, तपाईँको व्यवसायको हुने लाभ, त्यसको विस्तार हेरेर तपाईँले गाडी किन्ने कि साथीले चाहिँ किन्यो, छिमेकीले किन्यो भनेर ठुलो संरचनाको BMW गाडी किन्न सक्नुभयो भने त तपाईँले त्यो बिजनेसले धान्दैन, भोलि ऋण लिएर तिर्नुभयो भने टाट पल्टिनुहुन्छ। त्यस कारणले हाम्रो संरचना चाहिँ अहिले धेरै ठाउँमा चाहिँ कतिपय अलिक बोझिलो बनाउन खोजेका छौँ। त्यस कारणले त्यो बोझिलो नबनाइकन चुस्त संरचनाहरू, प्रशासनिक संरचना, सङ्गठनात्मक संरचना चुस्त बनाइयो भने भ्याउन सकिन्छ।
डाक्टर साहब, अब डाक्टर साहबको पनि यो उत्तरपछि अरू कोही सहभागी हुनुहुन्छ?
त्यसलाई अझ बढी खर्च हुँदै जाने अवस्था जुन देखाएको छ, यसले गर्दा सङ्घीयताको फाइदा चाहिँ के भयो त? जस्तै अब जसरी नै देशले घाटा नै बेहोर्नु पर्ने हो भने सङ्घीयताको के परिभाषा नै परिवर्तन गर्नुपर्ने हो कि के हो?
यो चाहिँ मलाई नै आज सिधै मलाई भन्नुभयो होइन उहाँले। अब मैले के भन्छु भने नि, सङ्घीयता हामीले किन ल्यायौँ भन्ने कुरा चाहिँ चारवटा कुराको अघि नै गरेँ। सङ्घीयता हामी कहाँ अहिले 7वटा प्रदेश छ है, 7वटा प्रदेश यहाँहरूले त्यो बुझ्नु पनि पर्छ, जान्नुपर्ने युवाहरूले। अब यो कुरा भोलि त काँधमा त यहाँहरूकै आउने हो। 7वटा प्रदेशमा डेभलपमेन्टको विकासको सन्तुलन कति भएको छ, साधन स्रोत कति पुगेका छन्, जीवनस्तर कस्तो छ भनेर हेऱ्यो भने यहाँहरूले सुन्नुभएको थियो छ केही दिन अगाडि यो बहुआयामिक गरिबी मापन भनेर आएको थियो। त्योभन्दा अगाडि यो के अरे भन्छ मानव विकास सूचकाङ्क आएको छ। अब त्यसै गरी अर्को चाहिँ त्यसलाई नाप्ने अर्को छ पर्चेसिङ पावर प्यारिटी भन्छ अर्थशास्त्रमा। क्रय शक्तिको आधारमा मान्छेको आय कति छ, कुल गार्हस्थ्य उत्पादन भनेर हेऱ्यो भने त्यो तिनटैले देखाएको सूचकमा के देख्यो भने यो 7वटा प्रदेशमध्ये 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश र 4 नम्बर चाहिँ औसतभन्दा माथि रहे होइन। औसत अब गरिबी बहुआयामिक सर्वेले देखाएको गरिबी चाहिँ कति हो, 28.6% औसत नेपालको। तर तपाईँको चाहिँ 6 नम्बरको चाहिँ 57% झन्डै 51% छ, 3 नम्बरको 12% छ, 2 नम्बरको 47% छ। भनेपछि त्यहाँ असन्तुलन त देखिया छ नि त। यही असन्तुलन शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, भौतिक संरचनाको निर्माणको हिसाबले, साधन त्यहाँ जाने हिसाबले असन्तुलन भयो। त्यस कारण असन्तुलनलाई मिलाउँ भनेर र एउटा विकेन्द्रित शासन सञ्चालन गरेर त्यहीँका मान्छेलाई त्यहीँको शासन सञ्चालन गरेर विकास गरौँ भनेर चाहिँ यो गरेको हो। अब यहाँले भन्नुभएको प्रश्न यसो हुने हो भने त के फाइदा भयो त भनेर जुन भन्नुभएको छ, वास्तवमा त्यसमा हामीले बुद्धि पुर्याएनौँ भनेदेखि त्यो उद्देश्य लक्ष्य हासिल हुन सक्दैन। त्यस कारणले गर्दा हामीले अहिले जो जसले एक्टरहरू भन्छौँ नि हामी, त्यहाँका जसले अधिकार लिएर बस्नु भएको छ उहाँहरूले तपाईँहरूको प्रश्नलाई चाहिँ उहाँहरूले आत्मसात गरेर अहिले चाहिँ खर्च गर्ने विषयलाई सकेसम्म उत्पादनशील क्षेत्रमा खर्च गर्ने, अनुत्पादनशील क्षेत्रमा खर्च नगर्ने र लगानीलाई बढाउने। लगानी जहाँ बढाउन सक्यो भने पूर्वाधारमा लगानी बढाउन सक्यो, अरू औद्योगिक लगानी बढाउन सक्यो भने के हुन्छ, त्यसले आय पनि बढाउँछ, तपाईँको राजस्व पनि बढाउँछ, तपाईँहरू जस्तो युवालाई काम पनि दिन्छ, अनि त्यो सङ्घीयताको सफल हुन्छ, सार्थक हुन्छ। नत्र भयो भने अब नयाँ घरमा गएपछि त अलिकति बुद्धि त पुर्याउनु पर्यो नि त, होइन?
हजुर डाक्टर साहब,
एउटा यसमा अलिकति थपिदिउँ, महत्त्वपूर्ण प्रश्न छ। यो फाइदा बेफाइदा भन्दा नि सङ्घीयता भन्ने एउटा राजनैतिक प्रश्न पनि हो। तर हामीले कसरी बुझ्नु पर्यो भने शासन सञ्चालनमा जनताको सहभागिता, तपाईँ हेर्नुहोस्, शासन सञ्चालनमा जनताको सहभागिता सङ्घीयताको प्रमुख विशेषता त्यो हो। जनसहभागिता तत्कालै हुने भयो। सिंहदरबार गाउँमा आइपुग्यो भनेका छन्, सङ्घीयताको कारण आइपुग्यो। तपाईँ जग्गा पास गर्न, घर जग्गा रजिस्ट्रेसन पास गर्न जिल्ला सदरमुकाम काम जानु पर्दैन, गाउँपालिकालाई अधिकार छ। जन्म मृत्यु दर्ता पहिले थियो, त्योभन्दा ठुलो अधिकार अहिले दिएको छ। 15 सयसम्मको अस्पताल सञ्चालन गर्ने अधिकार गाउँपालिकालाई छ। माध्यमिक तहसम्मको विद्यालय सञ्चालन गर्ने अधिकार गाउँपालिकालाई छ। कृषि, शिक्षा, स्वास्थ्य लगायतका अत्यन्त महत्त्वपूर्ण र ग्रास रुट लेभललाई चाहिने सेवा सुविधा दिने अधिकार गाउँपालिकालाई छ। त्यसकारण सेवा सर्भिस डेलिभरीलाई जनताको घर आँगनमा लाने र शासन सञ्चालनमा जनताको सहभागिता बढाउने यसको चाहिँ विशेषता त्यो हो। र त्यही विशेषताको लागि र राजनैतिक उद्देश्य पनि छन् यसमा। राजनैतिक उद्देश्यको भनेको अब व्यवस्था परिवर्तनको कुरो हुन्छ, रुलिङ स्टाइलको कुरो हुन्छ। सङ्घीयताले जनसहभागिता बढाउँछ, आर्थिक गतिविधि बढाउँछ र यसले चाहिँ सबै सेवा सुविधा गाउँघरमै, घर दैलोमै पाउँछ भन्ने उद्देश्यका साथ ल्याएको हुनाले त्यसलाई फाइदा बेफाइदा भन्दा पनि जनताको सेवा सुविधामा पनि वृद्धि गर्ने र त्यसले आर्थिक गतिविधि पनि बढाउने र अलिकति पार्टिसिपेटिभ प्रजातान्त्रिक शासन प्रणालीको एउटा महत्त्वपूर्ण विशेषता भएको हुनाले अब यसलाई अङ्गीकार गरिएको हो। राजनैतिक रूपमा अब हामीले व्याख्या गर्नुभन्दा पनि हामीले आर्थिक पाटोबाट व्याख्या गर्दा यसका केही अप्ठ्यारा पनि छन् र केही सप्ठ्यारा पनि छन्। यसलाई सफल बनाउनलाई केही उपायहरू पनि छन्। सङ्घीयतामा गइसकेपछि अब ब्याक हुने अवस्था पनि छैन, संविधानले स्पष्ट व्यवस्था गर्यो। त्यसकारण यसलाई बुद्धिमत्तापूर्ण तरिकाले, मितव्ययी तरिकाले सङ्घीयता कार्यान्वयन र सफल बनाउने दिशामा अगाडि बढ्ने उपायहरू अवलम्बन गर्नुपर्ने अवस्था आउँछ।
डाक्टर साहब, अब जस्तो यो मितव्ययिताको कुरा गर्नुभयो नि, अघि डाक्टर साहबले चाहिँ उत्पादनमूलक ठाउँमा लगानी भनेर होइन, हाम्रो अहिलेको राज्यको लगानी चाहिँ कति उत्पादनमूलक ठाउँमा लगानी छ, कति चाहिँ अनुत्पादक ठाउँमा छ? जस्तो अब अहिले नै छ नि सामाजिक सुरक्षा भत्ता होइन, अब वृद्ध वृद्धालाई दिने त्यो त सम्मानको कुरा भयो, दियौँ, तर उत्पादनमूलक ठाउँमा त त्यो लगानी होइन नि त होइन। भनेको हाम्रो लगानी कहाँ छ अहिले? अघि डाक्टर साहबले चाहिँ उत्पादनमूलक ठाउँमा लगानी भनेर होइन, हाम्रो अहिलेको राज्यको लगानी चाहिँ कति उत्पादनमूलक ठाउँमा लगानी छ, कति चाहिँ अनुत्पादक ठाउँमा छ? जस्तो अब अहिले नै छ नि सामाजिक सुरक्षा भत्ता होइन, अब वृद्ध वृद्धालाई दिने त्यो त सम्मानको कुरा भयो, दियौँ, तर उत्पादनमूलक ठाउँमा त त्यो लगानी होइन नि त होइन। भनेको हाम्रो लगानी कहाँ छ अहिले?
अलिकति मलाई यसमा व्याख्या गर्नु दिनुहोस्, भाइहरूलाई पनि केही नलेज पनि हुन्छ। हाम्रो लगानी कहाँ छ, हाम्रो पैसा कहाँ गएको छ, कहाँबाट कति आउँछ, अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। अहिले यो वर्षको बजेट 1279 अर्बको छ, भनेको करिब 1300 अर्ब भने 13 खर्बको बजेट छ। त्यति ठुलो पैसा कहाँबाट आउँछ, कहाँ जान्छ, यही नै हो तपाईँले भनेको। अहिले हामीले विश्लेषण गऱ्यौँ, हेऱ्यौँ, अब नेपाली सेनालाई करिब 60 अरब खर्च हुन्छ, त्यो उत्पादनमूलक हो कि होइन? राज्यले सेना हटाउन सक्छ, शून्य बनाउन सक्छ? सक्दैन। नेपाल पुलिसको फोर्स 65,000 छ, सशस्त्रको 35,000 छ, 100 अर्ब सेक्युरिटीमा त्यहाँ जान्छ खर्च। त्यो हामी जिरो बनाउन सक्छौँ? सक्दैनौँ, किनभने त्यो आवश्यकता पनि हो। सोसियल सेक्युरिटीमा यो वर्ष करिब 40 अरब विनियोजन भएको छ र अर्को आगामी वर्ष यो हिजोको निर्णयले अर्को 16 अरब थपियो, 55 अर्ब खर्च हुन्छ। पेन्सन लगायतका अवकाश भुक्तानीमा करिब 100 अरब खर्च हुन्छ। राष्ट्रिय गौरवका आयोजनामा मात्रै 65 अरब रकम विनियोजन भएको छ। त्यस्तै तपाईँ भूकम्पको पुनर्निर्माणको लागि 146 अरब रकम खर्च भएको छ। प्रत्येक वर्ष सावा ब्याज भुक्तानी गर्नुपर्छ। सरकारले त ऋण ल्याएको छ, जनताबाट उठाएको छ, विदेशी सहायता ल्याएको छ, त्यसको लागि ठुलो रकम खर्च हुन्छ। यी लगायतका खर्चहरू जुन चाहिँ अब उत्पादनमूलक क्षेत्रमा खर्च हुँदैनन् तर राज्यको अति आवश्यकताका खर्च हुन्। यी खर्च झन्डै झन्डै बजेटको तपाईँको 50% त्यहाँ जान्छ, जुन खर्च घटाउन सकिन्न। त्यस कारण यो खर्चलाई हामी विश्लेषण गरेर छलफल गरेर हटाउने भन्दा नि यसलाई ऱ्यासनल, विवेकपूर्ण कसरी मितव्ययी बनाउनेतिर जान सक्छौँ। बाँकी रह्यो खर्च, अहिले पूर्वाधार विकासमा 335 अरब पुँजीगत खर्च भनेको त विकासको लागि छुट्याएको खर्च। विगत वर्षमा हामीले हेऱ्यौँ भने छुट्याएको खर्च पनि हुन सकेको छैन, किनभने हाम्रो कार्य सम्पादन गर्ने इफिसियन्सी, दक्षताले गर्दा केही कमी कमजोरी पनि छन्। पैसा दिन्छौँ तर समयमा ठेक्का नलाग्ने, समयमा काम नगर्ने, बिचमा छोडेर हिँड्ने र त्यो खर्च अलिक कम भएको अवस्था छ। तर अघि सरले भन्नुभयो चालु खर्चलाई राजस्वले थेक्न सक्दैन, अब त्यस्तो अवस्था देखियो भन्नुभयो। देखिन्छ, फिगर हेर्दा 803 अरब चालु खर्च छ। चालु खर्च भनेको अघि नै मैले भने जुन जुन कामको लागि सञ्चालन खर्च त्यही नै हो। तर त्यो 803 अरबमा 225 अरब स्थानीय तहलाई जाने र 7 अरब प्रदेशलाई राखेको पैसा पनि छ, जुन अहिले यो एकाउन्टिङ सिस्टम इन्टरनेसनल प्र्याक्टिसको आधारमा त्यसलाई पुँजीगत खर्च भनौँ न, फाइनान्सिङ वित्तीयमा राख्न मिल्दैन। त्यो तपाईँको सबै चालु खर्च अनुत्पादक खर्च होइन। स्थानीय तहलाई दिएको पैसा त्यो विकासमा पनि गएको छ, चालुमा पनि गएको छ, लगानीमा पनि गएको छ। त्यसले गर्दा चालु खर्चको भोल्युम बढाइदिएको हो र यो प्रत्येक वर्ष बढ्दै जान्छ। अनुदानको पैसा सधैँ चालुमा रहन्छ, बढ्दै जान्छ। त्यसकारण टोटल फिगरलाई हेरेर मात्रै चालु खर्च राजस्वले धानेन भन्ने होइन कि त्यसभित्रको खास चालु खर्च के हो, त्यसरी हो एउटा।
अर्को खर्चको पाटो हेर्दा धेरै खर्च चाहिँ अनिवार्य दायित्वको खर्च छ, बाँकी विकास आयोजनामा लगानी गर्ने खर्च छ, कतिपय सेयर लगानी हुन्छ, ऋण तिर्नुपर्ने हुन्छ, यस्ता खर्च छन्। यिनी खर्चहरू आफ्नो ठाउँमा छन् र जुन खर्चलाई व्यवस्थापन गर्नलाई अब कसरी जाने, आगामी वर्ष त फेरि प्रदेशलाई अब अनुदान दिनुपर्ने अवस्था आउँछ, राजस्व बाँडफाँड गर्नुपर्ने अवस्था आउँछ। सरले अघि नै भन्नुभयो झन्डै 16 खर्बको बजेट आउला भन्नुभयो। बजेटको फिगर मैले अनुमान नगरौँ, किनभने बजेट कुन सिद्धान्तमा आउँछ, कसरी आउँछ, कति हुन्छ भन्ने अहिलेसम्म पनि म नजिक नजिक भएको हुनाले बजेटको विषयमा जान्न। तर आगामी वर्ष अथवा यो वर्ष त्यो बजेटको लागि धान्ने स्रोत के हो, त्यो हो। हामी के साँच्चीकै सक्छौँ त? अहिले 730 अर्ब अहिले राजस्वबाट सङ्कलन भइरहेको छ। 730 मध्ये पुस मसान्तसम्म 334 अर्ब सङ्कलन गर्ने लक्ष्य थियो, टुपुक्क पुगेको छ, 334 अर्बै पुगेको छ, त्यो बढी सङ्कलन भएको छैन। तर असार मसान्तसम्ममा 730 पुग्छ भन्ने हाम्रो अनुमान छ। 730 भन्दा बाँकी के हो भन्दापछि वैदेशिक सहायता हो एउटा, आन्तरिक ऋण असुल उठाउने हो, 145 अर्ब आन्तरिक ऋण उठाउने भनेको छौँ, जुन त्यो ऋण उठाएको प्रत्येक वर्ष तिर्नुपर्ने हुन्छ। त्यसपछि सरकारले लगानी गरेको सङ्घ संस्था लगायतमा लगानी गरेको सावा ब्याज फिर्ता हो, ती रकमहरू आफ्नो ठाउँमा छन्, तर आगामी दिनमा यतिले पुग्दैन। राजस्व बढाउन कसरी अगाडि बढ्ने, मेन इस्यु त्यहाँ छ। अहिलेको राजस्व सङ्कलनलाई सङ्कलन दक्षता कसरी बढाउने, 730 होइन, अब राजस्व धेरै बढाउनु पर्ने हुन्छ। त्यसको लागि करको दायरा विस्तार गर्ने बाहेक अरू उपाय छैन। करको दायरा विस्तार, चुहावट नियन्त्रण गरेर जाने र कर कानुनको परिपालना गराउने। अहिले तपाईँ जानुहोस् बजारमा सामान किन्नुभयो भने बिल काट्छ, काट्दैन। म त अब अर्थ सचिव भएको हुनाले भन्छु बिल किन काटिनुहोस् भन्छु, दिन्छ। तपाईँले बिल माग्नुहुन्न। सबैले बिल माग्ने गर्यो भने त्यो बिल काट्छ। बिल काटेपछि के हुन्छ, हिसाब देखाउनुपर्छ, हिसाब देखाएपछि करमा लानुपर्ने अवस्था आउँछ। त्यसकारण त्यो बानी बसालेर हामीले करको दायरा विस्तार गरेर करका चुहावटहरू नियन्त्रण गरेर अझ यो अनौपचारिक अर्थतन्त्रको आकार ठुलो छ भन्ने छ, त्यसलाई घटाएर राष्ट्रिय लेखामा सबैलाई ल्याउन सकियो भने सङ्कलन गर्ने स्रोतको पनि वृद्धि हुँदै जान्छ र आगामी दिनमा त्यसलाई सङ्घीयता सञ्चालन गर्नलाई साधन स्रोत व्यवस्थापन गर्नलाई सकिन्छ भन्ने जस्तो लाग्छ।
डाक्टर साहब, अब हाम्रो शान्तराज डाक्टर साहबले अलि विस्तृत रूपमा चाहिँ राखिसक्नु भएको छ। अलिकति मैले तपाईँसँग जान्न चाहेको कुरा चाहिँ उहाँले पनि भन्नुभयो, अघि तपाईँले भन्नुभयो नि 16 अरबको कुरा, यो चाहिँ प्रदेशको अब चाहिँ हामी कहाँ एउटा अर्को एउटा भनाइ पनि के छ कि प्रदेशहरूलाई केन्द्रले नै धानिदिनु पर्ने अवस्था भोलिका दिनसम्म पनि आइ नै रह्यो भनेदेखि त्यो बडा घाँडो हुन्छ भनेर। तपाईँले अहिले हेर्दाखेरि चाहिँ हुन त स्थानीय तहलाई कर सङ्कलनको पनि ठुलो अधिकार दिएको छ, त्यो हेर्दाखेरि उनीहरूले पनि कर सङ्कलन गर्ने, फेरि अर्को पाटो पनि के पनि छ भने उनीहरूले स्थानीय स्तरबाटै पनि ल 500 रुपियाँ वृद्ध भत्ता वृद्धि गरिएको छ भनेर धडाधड निर्णय गरेका खबरहरू पनि आएका छन्। एम्बुलेन्स किन्नको लागि, मोटरसाइकल किन्नको लागि यी खबरहरू पनि आइ नै रहेका छन्। यी कुराहरूले प्रदेश र स्थानीय त यी आफ्नो खर्चले आफै धानिन्छन् कि केन्द्रले यिनीहरूलाई हरेक वर्ष बजेटरी सपोर्ट गरेर दिइराख्नुपर्ने अवस्था आउँछ?
विश्वकै प्रणाली हेर्दाखेरि के हुन्छ भने सङ्घीय व्यवस्थामा 100% सबै नै खर्च त्यो प्रदेश र स्थानीय तहले चाहिँ भ्याउँदैन, त्यो केन्द्रबाट नै दिने हो। तपाईँको त्यो केमा आधारित हुन्छ भने देशको कुल राजस्व क्षमता कति हुन्छ, त्यो राजस्व क्षमता मध्येबाट ती तहलाई राजस्व उठाउने अधिकार कति दिएको छ भनेर पनि हेर्नुपर्ने हुन्छ। अहिले हाम्रो अधिकारलाई हेर्ने हो भने अहिलेको राजस्व क्षमताको र मूल राजस्व भने कहाँबाट प्राप्त हुन्छ भन्दा 5वटा करहरू हुन्, होइन? मूल्य अवृद्धि कर, आयकरका विविध आयकरहरू, यो चाहिँ नि अन्तःशुल्क र यो अन्तर्राष्ट्रिय व्यापार कर भनेको भन्सार। यसबाट आउने चाहिँ नि यो त केन्द्रले उठाउँछ, त्यसले करिब करिब 80 देखि 86% त्यसैले धान्छ। अब काम चाहिँ सबै तल आर्थिक अधिकार चाहिँ तल दिएको छ, अधिकांश दुईटाले गर्दाखेरि बाँकी रहन्छ केन्द्रमा चाहिँ ठुला राष्ट्रिय स्तरका योजनाहरू बनाउने, राष्ट्रिय स्तरका सुरक्षा कुरा, परराष्ट्र नीतिका कुराहरू, यी सचिवालयहरू धान्ने हो। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय हिसाबले हेर्दा पनि जस्तो अस्ट्रेलिया भनौँ, अस्ट्रेलियामा अहिले पनि केन्द्रले चाहिँ केन्द्रको आवश्यकतालाई खर्च आवश्यकता चाहिँ 53% केन्द्रलाई पर्दो रहेछ। उनीहरूको लोकल लेभलमा चाहिँ लाई खासै उद्देश्य छैन, दुई तहको लेयरको हो उनीहरूको। अब 73% राजस्व चाहिँ माथिबाट उठाउँछ भनेपछि त्यो स्वाभाविक पनि हो। र हाम्रोमा त भर्खरै अहिले सङ्घीयतामा प्रवेश गरेका छौँ, भएभरको राजस्व चयनको अधिकार सबै तल दियो भने के हुन्छ, राजस्व उठाउने क्षमता चाहिँ हुँदैन, भइराखेका राजस्व पनि उठ्न नसक्ने होला। कुनै चाहिँ नि त्यो साधन र स्रोतको दृष्टिकोणले, सम्भाव्यताको दृष्टिकोणले कुनै चाहिँ नि तपाईँको प्रदेशले चाहिँ धेरै राजस्व उठाउन सक्लान्, कुनैले नसक्लान्। अनि केन्द्र भनेको त त्यो संरक्षक पनि हो, अभिभावक पनि हो र त्यो अघि यहाँले भन्नु सामाजिक सुरक्षा जस्ता, शिक्षा जस्ता ज्येष्ठ नागरिकका कुराहरू, मान्छेको जीव धन सुरक्षाको अन्तिम प्राथमिकता चाहिँ केन्द्रीय सरकारको हुन्छ संसारमै।
हुन्छ, हो
तपाईँले अहिले पनि अमेरिकामा हेर्नुभयो भने मुसा मार्ने काम पनि केन्द्रीय सरकारले गरेको हुन्छ, लाइब्रेरी चलाउने काम पनि केन्द्रीय सरकारले गरेको छ। त्यस कारणले गर्दा केन्द्रीय सरकार हात बाँधेर बस्ने पनि होइन। र एउटा कुरा केही काम त्यस्ता राष्ट्रिय प्राथमिकताका कुराहरू, जीवधन सुरक्षाका कुराहरूको सन्दर्भमा, कल्याणका कुरामा गर्नु नि पर्छ, होइन?
अनि त्यो त गर्नु नै पर्यो। तर मैले भनेको अब स्थानीय सरकारलाई पनि छ त्यो अधिकार, उसलाई छ, उसले पनि कर उठाउँछ।
हो।
अघि सरले भनिहाल्नुभयो 70% त।
अब मैले तपाईँको प्रश्नमा उत्तरमा म आउन लागेँ। त्यसो भन्दाखेरि अब के हुन्छ भने प्रदेशको राजस्वको जो कहाँबाट गर्ने, एउटा माग साइड हुन्छ, उसको व्यवस्थापन खर्च र विकास कति गर्न खोज्छ उसले आफ्नो अधिकारभित्रको विषयलाई लिएर एउटा माग पक्ष हुन्छ। त्यो माग पक्ष पुरा गर्नलाई एउटा चाहिँ उसले उठाउने आन्तरिक राजस्वको कुरा भयो, आन्तरिक आय भयो। त्यसपछि चाहिँ नि केन्द्रले दिने अनुदानको हिसाबले दिने भयो, अनुदानमा समानीकरण अनुदान भनेर दिन्छ, होइन, त्यो एउटा स्ट्यान्डर्डको हिसाबले दिने भयो वित्तीय आयोगको सिफारिसमा। अर्को चाहिँ तपाईँको कन्डिसनल ग्रान्ट दिन्छ र विशेष अनुदान र तपाईँको समपूरक अनुदान भनेका चाहिँ ती आवश्यकताका आधारमा, परियोजनागत आधारमा दिने हुन्छ। अब त्यसभन्दा बाहेक चाहिँ के हुन्छ भने अघि उहाँले पनि भन्नुभयो राजस्व बाँडफाँडबाट उनीहरूले जुन 15% प्रदेशलाई छुट्याएको छ नि, त्यो रकम, रोयल्टीको रकम, भ्याटको रकम, अन्तःशुल्कको रकम, त्यसलाई डिभिजिबल कोषमा राखेर त्यसबाट दिने रकम, त्यसलाई मापदण्ड तयार गरेर पाएको ती सबैलाई एक ठाउँमा राखेपछि आम्दानी कति भयो, उसको खर्च गर्ने क्षमता र आफ्नो अधिकारका आधारमा कति खर्च हुने हो। यदि त्यो नपुग्ने भयो भने उसले के भन्छ भने म बजेट घाटाको बजेट बनाउँछु, यसको आधारहरू यो हुन्, त्यस कारणले यहाँनिर पैसा तिमीले देऊ भनेर केन्द्रलाई भन्नुपर्छ।
म सर कहाँ एउटा प्रश्न अघि बाँकी थियो भ्रष्टाचारको कुरा, त्यसैमा जोडेर अघि तपाईँले भनिहाल्नुभयो कि आम्दानीको मात्रा बढाउनको लागि राजस्व एउटा, दोस्रो कुरा करको दायरा पनि बढाउनु पर्यो, राजस्व पनि राम्ररी सङ्कलन गर्नु पर्यो, र त्यसलाई एउटा तपाईँले बिलको उदाहरण पनि दिनुभएको छ। सँगै चाहिँ नि हामीले मितव्ययिताको कुरा पनि अघि उठाउनु भएको थियो नि होइन, मितव्ययिताको कुरा, अर्को चाहिँ भ्रष्टाचार नियन्त्रणको कुरा, यी सबै कुरा गरिसकेपछि चाहिँ हामी राम्ररी सञ्चालन गर्न सक्छौँ भन्ने तपाईँको आशय हो?
होइन, हामी सञ्चालन गर्न सक्छौँ होइन, सञ्चालन गर्नुपर्छ। हामी नयाँ चरणमा गइसकेपछि त्यसलाई सफल बनाउने किसिमले हाम्रा आगामी आर्थिक नीतिहरू आउनुपर्छ, आगामी राजस्वका नीतिहरू, आगामी अन्य राष्ट्रिय नीतिहरू आउनुपर्छ र त्यही अनुसार सञ्चालन गर्ने किसिमले जानुपर्छ। अघि नै यही विषयमा म अलिकति थप्छु, सञ्चालनको लागि आवश्यक पर्ने साधन स्रोत हो। साधन स्रोतको दृष्टिकोणबाट मजबुत हुने कसरी हो त भन्दा राजस्व सङ्कलनलाई जोड दिने हो। राजस्व सङ्कलनमा अहिले कुल राजस्व सङ्कलनको सरले भन्नुभयो 80 देखि 85% राजस्व केन्द्रलाई नै सङ्कलन गर्ने अधिकार छ भनेपछि यो त आगामी लामो समय निरन्तर हो भएपछि यो अधिकारको प्रयोग केन्द्र सरकारले सधैँ गर्छ। बाँकी रहेको 15 देखि 20% राजस्व सङ्कलन गर्ने अधिकार प्रदेशमा र तल गएको छ अहिले एक्जिस्टिङ स्रोतहरूलाई हेर्दा।
तल्लो।
तर प्रदेशलाई र स्थानीय तहलाई केही नयाँ करहरू लगाउने अधिकार पनि छ। नयाँ करहरू लगाउने अधिकार भएको हुनाले थप करका स्रोतहरू उनीहरूले डिस्कोभर गर्छन्, उनीहरूले कर लगाउँछन्, कर लगाउँदाखेरि जनतालाई सेवा सुविधा दिन्छन्, त्यो अनुसार राजस्व जेनेरेट गर्छन् एउटा। अर्को कुरो खर्चको व्यवस्थापन, तपाईँले भनेको भ्रष्टाचारसँग पनि जोडिन्छ। हामी अब एलोकेसन एफिसियन्सी भन्छ, विनियोजन कुशलता र एक्सपेन्डिचर एफिसियन्सी भन्छ, खर्चको कार्यकुशलता। विनियोजन सही ठाउँमा गर्नु पर्यो, सही किसिमले त्यसको खर्च गर्नु पर्यो, खर्च गुणस्तरीय हुनु पर्यो, खर्च समयमा हुनु पर्यो र त्यो खर्च गर्दाखेरि भएको रकम नियम कानुन सङ्गत तरिकाले हुनु पर्यो। त्यो छ कि छैन भनेर हेर्ने ओभरसाइट एजेन्सीहरू हामीसँग छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, महालेखा परीक्षक छ। यिनीहरू सक्रिय भएर उनीहरूले आफ्नो भूमिकालाई स्ट्रङ बनाउन सके भने भ्रष्टाचार नियन्त्रणलाई पनि सहयोग पुग्छ, रिसोर्स मोबिलाइजेसन पनि राम्रो हुन्छ र एक्सपेन्डिचर इफिसियन्सी पनि राम्रो हुन्छ, जसले गर्दा आगामी दिनमा सङ्घीयता कार्यान्वयनको लागि पर्याप्त साधन स्रोत जुटाउन सकिन्छ। सङ्घीयता चुनौती हो, अवसर हो, असम्भव छैन।
यो चाहिँ निश्चित हो। सङ्घीयतालाई सफल बनाउने किसिमले अगाडि बढ्नुपर्छ।
यहाँहरू दुवैजना अतिथिलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, धेरै कुराहरू राखिदिनु भयो र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सत्ता शासनको यो अङ्कबाट हामी यहीँनिरबाट बिदा लिँदैछौँ। यो सुरुवात हो बहसको र सत्ता शासनको यो अङ्कमा हामीले सङ्घीयता एउटा त्यस्तो विषय हो जुन विषय चाहिँ निकै बोझिलो हुँदैछ भन्ने एउटा आम बुझाइ छ। यो आम बुझाइ यो रहँदा रहँदै पनि अब हामीले सङ्घीयता अवलम्बन गरिसकेपछि यसलाई पार गर्नु छ र भर्खरै डाक्टर साहबले भन्नुभएको जस्तो पार लाउनै नसक्ने विषय होइन, टुङ्गो लाउनुपर्छ। टुङ्गो लगाउनको लागि एउटा त्यस्तो चित्र तयार पार्नु पर्यो, त्यस्तो एउटा कार्ययोजना तयार पार्नु पर्यो र त्यस्तो नेतृत्व हुनु पर्यो जोसँग एउटा दृढ इच्छा शक्ति त्यसले पार लगाउन सक्दछ। आजको लागि हामीले त्यही विषयमा विषय प्रारम्भ गरेका थियौँ। आगामी दिनहरूमा पनि यसमा विषय अगाडि लैजानेछौँ, बहसहरू प्रारम्भ गरि नै रहनेछौँ। यसले सङ्घीयता कस्तो स्वरूपको आउँदैछ र त्यसलाई हामीले कसरी पार लगाउन सक्छौँ भन्ने कुराको बारेमा एउटा साधारण बहस मात्रै सञ्चालन गरेका थियौँ। अहिलेको लागि यो बहसबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।